नमस्कार साथीहरू, आज आश्विन 8 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा छिमेक लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। गत बिहिबार 12 करोडको सीमा हट्ने हल्लाले बढेको शेयर बजार हिजो र आज फेरि पुनः घटेर बन्द भएको छ। आज करिब 6 अङ्कले बजार घट्दै कारोबार रकम पनि 2 अरबभन्दा तल खुम्चँदै बन्द भएको अवस्था देखिन्छ। किन बजारमा फेरि सुस्तता छाइराखेको छ? यस्तो लाभांशको सिजनमा पनि किन बजार सुस्त गतिमा, मन्द गतिमा अगाडि बढ्दो क्रममा छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारको माइक्रो फाइनान्सको अब्बल कम्पनी छिमेक लघुवित्तीय संस्था लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्ट र यसको बोनस हिस्ट्री र यसपालि यसले कति प्रतिशत बोनस लगानीकर्तालाई दिन सक्ने हैसियत बनाएर बसेको छ भन्ने बारेमा यसको वित्तीय अवस्था केलाउनुको साथसाथै वर्तमान अवस्थामा यो कम्पनीलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा बुझेर सिकेर मात्र लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्दै अब म तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट विश्लेषण गर्दा फेरि यो घडीको सुई 45.52 तिर आइपुगेको छ, जबकि बिहिबारको दिन यो 50 भन्दा माथि पुगेको थियो। फेरि लगातार लगानीकर्ताको सेन्टिमेन्ट गिर्दो क्रममा छ भन्ने देखाइराखेको छ भने आजको दिनमा नेप्से 2004.45 अङ्कमा बन्द भएको छ, 0.29% घटेको छ। सब इन्डेक्सहरू पनि घटेका छन्। सबै सेक्टरहरू रातम्मै हुँदै गर्दा हाइड्रो पावर सेक्टरहरू हरियो छ भने अरू फाइनान्स लगायतका सबै सेक्टरहरू राताम्य रहेछन् भने यता म्युचुअल फन्ड सेक्टर आज बढेको रहेछ। यस्तो अवस्था आजको बजारको छ भने आज टप गेनरमा एमके यो माइखोला हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी यो एसियन हाइड्रो पावर, त्यस्तै गरी यो Mandakini hydro power, eastern hydro power, त्यस्तै गरी हिमालयन लघुवित्त, यो हिमालयन ऊर्जा विकास लगायतका धेरै हाइड्रो पावर कम्पनी, जुन हाइड्रो पावर कम्पनीमा खेलाडीहरूले कुनै दिन सर्किट पोजिटिभ सर्किट हान्ने, कुनै दिन नेगेटिभ सर्किट हानेर यी कम सप्लाई भएका साना हाइड्रो पावर कम्पनीमा व्यापक रूपमा खेलाइँदै गरेको अवस्था देखिन्छ र यस्ता कम्पनीहरूमा साना लगानीकर्ताहरू फस्ने प्रबल सम्भावना हुन्छ। त्यसकारण बुझेर अलिकति अध्ययन गरेर यस्ता कम्पनीमा हात हाल्नुहोला भन्ने कुरा यो भिडियो मार्फत म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। तर कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। यस्ता कम्पनीमा फस्न सक्ने सम्भावना प्रबल हुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो हिजो टप यसले पोजिटिभ सर्किट हान्दै थियो, आज हेर्नुहोस् आज नेगेटिभ सर्किट हानेको छ। अब हिजो किन्ने आज फेरि नराम्रोसँग फसे, त्यसकारण यस्ता कम्पनीहरूमा तपाईँले एकदमै यो शुभम पावर कम्पनी लिमिटेड जो लगातार सर्किट हानिँदै 900 हजारसम्म पुर्याइएको थियो, आज फेरि नेगेटिभ सर्किट, हिजो पनि नेगेटिभ सर्किट। यो सूर्य स्वरोजगार लघुवित्त हिजो पोजिटिभ सर्किट थियो, आज नेगेटिभ सर्किट छ। यस्ता कम्पनीहरूमा नयाँ र साना लगानीकर्ताहरू फस्न सक्ने प्रबल सम्भावना हुन्छ। यसमा कति अलिकति विचार विमर्श गरेर लगानी गर्नुहोला भन्ने कुराको जानकारी गराउँदै टप टर्नओभरमा यो Sun Nepal life insurance company, RNLI, NICSS, Shivam लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप गेनरमा के अरे टप सेक्टरमा hydro power, life, commercial, micro finance, development bank लगायतका सेक्टरहरू टप सेक्टरमा छन् भन्ने कुरा जानकारी गराइसकेपछि टप 10 ब्रोकरहरूको फोरसिटबाट विश्लेषण गर्दा बजारमा आज डिमान्ड जोन बढी छ कि यो सप्लाई जोन बढी छ भन्ने सन्दर्भमा आज एउटा ब्रोकर, दुईटा ब्रोकर, तीनवटा ब्रोकर, चारवटा, पाँचवटा ब्रोकरको बाई बढी हुँदाखेरि बाँकी पाँचवटा ब्रोकरको सेलिङ छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। 49को बाई रहेछ, 44को बाई छ, 42को बाई छ, त्यस्तै गरी 62को बाई छ र 57को बाई छ। अरू बाँकी ब्रोकरहरूको सेलिङ छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, किन लगानीकर्ताको सेन्टिमेन्ट फेरि नेगेटिभ हुँदै गइराखेको छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। आज पनि बजार 5.90 अङ्कले घटेर 2004.45 अङ्कमा आइपुगेको छ।
र आजको हाई भनेको 2015.18 थियो, लो भनेको 1999.98 मा थियो, 89मा थियो। र जबसम्म 2000 को मनोवैज्ञानिक रेखा माथि बजार टिकिराख्छ तबसम्म बजार पुरै डाउन ट्रेन्डमा जान सक्ने सम्भावना रहँदैन। अब यसको स्ट्रङ सपोर्ट भनेको 1990 देखि 2000 को हुनेछ र आज बजारमा स्पिनिङ टप प्रकृतिको रेड क्यान्डल फर्मेसन भएको छ। लगानीकर्ताहरू वेट एन्ड सीमा बसिराखेका छन्। जुन गत बिहिबार राष्ट्र बैंकले 12 करोडको सिमाना हटाउने भन्ने हल्लासँगै बढेको शेयर बजारमा हिजो र आज त्यो सीमाको बारेमा फेरि राष्ट्र बैंक साइलेन्ट बस्दाखेरि लगानीकर्ताहरू अलि पेनिक भएको र आज चाहिँ वेट एन्ड सीमा बसेको अवस्था देखिन्छ। अब तलबाट हेर्दाखेरि 2000 को मनोवैज्ञानिक रेखा स्ट्रङ सपोर्ट छ र 1990 भन्दा तल गयो, यो क्यान्डलको लो भन्दा तल गयो भने स्टप लस गरेर तपाईहरु निक्लनु पर्ने अवस्था हुन्छ। त्यसपछि फेरि बजार 1960 तिर आउन सक्ने सम्भावना हुन्छ। होइन त्यो 12 करोडको सीमा साँच्चीकै हट्ने हो, केही समय लाग्ने हो भने लगानीकर्ताहरू फेरि बाइङ प्रेसरलाई जोड दिँदै अगाडि बढ्नेछन् र त्यस्तो अवस्था आयो भने यो पहिलो रेसिस्टेन्ट 2045, त्यस पछाडिको रेसिस्टेन्ट 2095 देखि 2120 को रहनेछ र यसलाई पनि क्रस गर्यो भने फेरि 2200 को एरियामा बजार जान सक्ने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि अबको हामीले तल जाने क्रममा सपोर्ट हेर्नुपर्ने हुन्छ। 2000 देखि 1990 फर्स्ट सपोर्ट हुनेछ, 1960 सेकेन्ड सपोर्ट हुनेछ र 1930 चाहिँ थर्ड सपोर्ट हुनेछ। रेसिस्टेन्ट हेर्दाखेरि 2045 पहिलो रेसिस्टेन्ट, 2095 देखि 2120 दोस्रो रेसिस्टेन्ट हुनेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो फिबोनेसीको जुन यो 2243.78बाट यो अस्तिको जुन लो थियो 1930.52 मा यो फिबोनेसीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो नन ट्रेडिङ जोनभन्दा माथि नै क्यान्डल आज पनि क्लोजिङ दिएको छ। आज ठ्याक्कै 2004.45 मै क्लोजिङ दिएको छ र त्यो 0.236 भनेको पनि 2004.45 मै छ। कस्तो मनोवैज्ञानिक रूपमा काम गरेको छ ल हेर्नुहोस्। अब यो रेखाभन्दा तल भोलिको क्यान्डल फर्मेसन भयो भने बजार फेरि तलै जान सक्ने सम्भावना प्रबल रहन्छ। त्यसकारण यो 2004.45 भनेको ल 2000 को यो मनोवैज्ञानिक रेखा अबको के हुन्छ त भन्दा स्ट्रङ सपोर्ट हुन्छ। यहाँभन्दा तल गयो भने तपाईँहरू बजारबाट आउट हुनुपर्ने अवस्था आउन सक्छ। यहाँभन्दा माथि गयो भने बाई गर्न सक्नुहुन्छ। 0.382 2050 को रेसिस्टेन्स छ, 0.5 2087 को रेसिस्टेन्स छ र स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेको 2124 तिर छ भन्ने कुरा यो फिबोनेसीको रेसिस्टेन्सबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई इचिमो क्लाउडबाट जानकारी गराउँदाखेरि बेसलाइनमा हिजो र आज क्यान्डल रुमलिएको छ। बेसलाइन 2004.59 मा थियो, आज 2004.45 मा क्यान्डलले क्लोजिङ दिएको छ। बेसलाइनलाई अहिले सपोर्ट बनाइराखेको छ। जबसम्म बेसलाइनलाई सपोर्ट बनाउँछ तबसम्म आत्तिनु पर्दैन र कन्भर्जन लाइन भन्दा पनि तल गयो भने चाहिँ स्टप लस गरेर निक्लनुपर्छ। अगाडि नै मैले भने 1990 स्टप लसको पोइन्ट तपाईहरुले राख्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो पिभोटबाट जानकारी गराउन चाहन्छु। पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनलाई क्रस गर्न सकेन बजारले। जबसम्म पिभोटको यो बेसलाइनलाई क्रस गरेर माथि क्यान्डल बन्दैनन् तबसम्म बजारले अप ट्रेन्ड समात्न सक्दैन र बजारको जुन यो हाई थियो पहिलाको यो हाई, यो हाई भन्दा माथि क्लोजिङ दिनु पर्यो बजारले, बल्ल हायर हाई बन्छ। त्यो हायर हाई बन्दै बजार माथि गयो, higher low higher high higher low higher high बन्दै माथि गयो भने बल्ल अप ट्रेन्ड समात्छ। यो हाई भन्दा माथि बन्द हुनु पर्यो। यही हाईलाई यसपालि पनि के गर्यो त भन्दा रेसिस्टेन्ट लिएको अवस्था देखिन्छ। पिभोटबाट हेर्दाखेरि 2033 भन्दा माथि बजारले क्लोजिङ दिनु पर्यो, त्यसपछि 2081, त्यसपछि 2171 तिर R1 र R2 देखिन्छ पिभोटबाट हेर्दाखेरि भने। यता सुपर ट्रेन्डबाट हेर्दाखेरिको अवस्था के छ? सुपर ट्रेन्डले जुन बाई सिग्नल यो दिनमा दिएको थियो 13 सेप्टेम्बरमा, त्यो अझै पनि भ्यालिड छ, त्यसकारण आत्तिहाल्नुपर्ने आवश्यकता छैन भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यता बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डको मिडल बेन्ड क्रस गरेर क्यान्डलहरू माथि गइसकेपछि अहिले EMA 5 डेजलाई क्यान्डलहरूले सपोर्ट लिइराखेका छन्। जस्तै आज पनि त्यहीँ आएर सपोर्ट लिएर EMA 5 2001.40 मा छ, 2004.45 मा बन्द दिएको हुनाले EMA 5 days पहिलो सपोर्ट, त्यसपछि मिडल बेन्ड भनेको 1986तिर देखिराखेको छ। 1986 यो बलिन्जर ब्यान्डबाट हेर्दाखेरि दोस्रो सपोर्ट हुन्छ र अप्पर ब्यान्ड हल्का माथि जान खोजेको थियो, फेरि तल मोडिएको अवस्था देखिन्छ। 2041.58 अप्पर ब्यान्ड देखिराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दाखेरि आजको बजारले भोल्युम एकदमै बजार घट्दाखेरि भोल्युम पनि घट्नु राम्रो हो, तर एभरेज लाइनभन्दा माथिकै भोल्युम परेको छ। त्यसकारण बजार पनि घट्यो, भोल्युम पनि घट्यो। बिग फिसरहरूले सेयर बेचेर निक्लिराखेका छैनन् कि भन्ने सङ्केत यो भोल्युमको घटाइबाट देखिन्छ। आज जम्मा कति भोल्युम पऱ्यो त भन्दा 1.56 को मात्रै भोल्युम पऱ्यो, जबकि हिजो 2.32 भन्दा बढीको भोल्युम परेको थियो। त्यसकारण भोल्युमले बजारलाई घटाइलाई त्यति नराम्रो असर गरेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र आरएसआई फेरि पहिलाको जुन रेसिस्टेन्ट लेभल थिए, यहाँ एकचोटि, त्यसपछि यहाँ दोस्रो, तेस्रो, चौथो, पाँचौँ पटकसम्म रेसिस्टेन्ट बनाएको लेभलमा आरएसआईले आज सपोर्ट बनाएर क्लोजिङ दिएको छ। अब यहीँबाट फर्क्यो भने यस्तो चोके बनाउँदै आरएसआई माथि जान्छ र बजारले पनि अप ट्रेन्ड समात्छ। यहाँबाट तल गयो भने फेरि 40तिर आउन सक्ने सम्भावना आरएसआईबाट देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता एमएसिडीले आज फेरि मधुरो बार बनाएको छ, तर दुवै लाइन माथि नै गइराखेका छन्। एमएसिडी -10.23 मा हुँदै गर्दा सिग्नललाई चाहिँ 18.66 माइनसमा छ, तर बार चाहिँ आज फेरि मधुरो बनेको छ। लम्बाइ त लगभग हिजोको जति नै छ, तर अलिक मधुरो बार बनेर क्लोजिङ दिएको छ। हिजोसम्म ग्रिन बार बनेका थिए। एमएसिडीले चाहिँ बाई सिग्नललाई अझै पनि भ्यालिड नै राखेको छ, त्यसकारण आत्तिनुपर्ने आवश्यकता छैन भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि स्टोकेस्टिक आरएसआईले यस्तो डब्लु प्याटर्न बनाएर दुवै लाइन 20 भन्दा माथि चढिसकेको हुनाले अब यसले 100को यात्रा तय गर्ने हो कि भन्ने सङ्केत चाहिँ स्टोकेस्टिक आरएसआईले गरेको छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्स पनि 17सम्म आएर अहिले 41तिर पुगेर बन्द भएको छ। यसरी हरेक इन्डिकेटरबाट बजारलाई विश्लेषण गर्दा 2000 देखि 1990 एकदमै स्ट्रङ सपोर्ट छ, त्यहाँभन्दा माथि नै बजार टिकिराख्यो भने बजार माथि नै जान सक्ने सम्भावना हुन्छ, त्यहाँभन्दा तल गयो भने फेरि बजार तल आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा आजको बजारको विश्लेषण गराइसकेपछि अब म तपाईहरुलाई एउटा यस्तो ब्लुचिप्स कम्पनी जो 6 वर्षमा 1 लाख लगानी गर्नेले 12 लाखसम्म रिटर्न प्राप्त गरेको यो छिमेक लघुवित्तीय संस्था लिमिटेडको वित्तीय अवस्था र यसको टेक्निकल अवस्थाबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा फियर इन ग्रिड मिटरबाट हेर्दाखेरि यो कम्पनीको लगानीकर्ताको सेन्टिमेन्ट 53.79मा न्युट्रल जोनमा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यसको वित्तीय अवस्था कस्तो छ फोर्थ क्वार्टरको भन्दा पेड अप क्यापिटल यसको 2 अरब 1383 करोड 54 लाख भन्दा बढी छ। रिजर्भ पेड अप क्यापिटल भन्दा बढी रिजर्भ बनाएर आकर्षक रिजर्भ जम्मा गरेर बस्न सफल कम्पनीको रूपमा हामीले यसलाई लिने गरेका छौँ। 3 अरब 92 करोड भन्दा बढी यसको रिजर्भ छ भने नेट इन्ट्रेस्ट इन्कममा पनि यसले वृद्धि गरेको रहेछ। अपरेटिङ इन्कममा चाहिँ क्वार्टर टु क्वार्टरमा भन्दा इयर टु इयरमा वृद्धि गरेको रहेछ। प्रफिट अब अपरेटिङ प्रफिटमा डिक्लाइन देखियो भने नेट प्रफिटमा इयर टु इयरमा ग्रोथै छ। अहिलेको यो वाफ सिनारीको अवस्थामा पनि माइक्रो फाइनान्स कम्पनीले नाफा कमाउनु भनेको राम्रो, 2.87%ले गत वर्षको भन्दा यो वर्ष यसले नाफा वृद्धि गरेको छ भने डिस्ट्रिब्युटेबल प्रफिटमा आकर्षक यसले वृद्धि गरेछ। क्वार्टर टु क्वार्टरमा 58.33%ले ग्रोथ गर्दै गर्दा यता चाहिँ इयर टु इयरमा 89.73%ले डिस्ट्रिब्युटेबल प्रफिट जो हामी लगानीकर्तालाई बाँड्न मिल्ने नाफा थोपारेर बसेको छ, यसले राष्ट्र ब्याङ्कले क्याप हटाइदिने हो भने आकर्षक डिभिडेन्ड यसपालि पनि दिन सक्ने अवस्था रहन्छ। किन भन्दा 1 अरब 45 करोड 1,34,000 भन्दा बढी यसले वितरण गर्ने योग्य नाफा जम्मा गरे बसेको छ। इपिएस 37.45 छ। हामीले इपिएसलाई भन्दा पनि डिस्ट्रिब्युटेबल इपिएसलाई हेर्नुपर्छ, जुन डिस्ट्रिब्युटेबल इपिएस यसको 51.14। यदि राष्ट्र ब्याङ्कले कुनै पनि क्याप नलगाउने हो भने यसको चाहिँ वितरण योग्य नाफा, वितरण योग्य इपिएसको आधारमा विश्लेषण गर्दा यसको डिभिडेन्ड क्यापेसिटी कति रहेछ त भन्दा 51.14 भनेको लगभग 52% यसले सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने अवस्था छ भने पी रेसियो पनि माइक्रो फाइनेन्सको एकदमै रियल भ्यालुमै, ओभर भ्यालुमा छैन। बुक भ्यालु आकर्षक छ, 238.27मा छ book value. Return on equity पनि 15 भन्दा माथि छ, यो पनि एकदमै आकर्षक हो। पिइजी बिलो 1 हुनुपर्नेमा यो पनि लगभग रियल भ्यालुमै छ। प्राइस बुक भ्यालु पनि रियल भ्यालुतिरै छ। यसरी यो कम्पनीले आकर्षक डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ र यसको डिभिडेन्ड हिस्ट्री पनि म तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। यसले बोनस यो विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्रीलाई क्यालकुलेसन गर्दा बोनस सेयर प्रत्येक वर्षले 28.42% हामी लगानीकर्तालाई बाँडिराखेको छ भने क्यास डिभिडेन्ड पनि एभ्री इयरमा कन्भर्ट गर्दाखेरि 12.80% यसले डिभिडेन्ड वितरण गर्दै आइराखेको छ र एभरेजमा क्यास र बोनस गरेर वार्षिक यसले 41.22% डिभिडेन्ड वितरण गर्दै आइराखेको छ। र अगाडि नै मैले भने 2070 सालतिर यो कम्पनीको सेयरमा लगानी गर्ने जति बेला यसको भ्यालु 522 तिर थियो, 1 लाख लगानी गर्नेको 6 वर्षपछि 12 लाख भएको हामीले अध्ययनबाट रिपोर्टबाट प्राप्त गरेका थियौँ। त्यस्तो डिभिडेन्ड दिएर लगानीकर्तालाई एकदमै राम्रो रिटर्न दिने कम्पनीको रूपमा हामीले यसलाई राखेका छौँ र तपाईँहरूको पोर्टफोलियोमा राख्नै पर्ने एउटा माइक्रो फाइनेन्सको रूपमा हामीले यो छिमेक लघुवित्तीय संस्था लिमिटेडलाई राखेका छौँ, जसको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले ट्रायङ्गल प्याटर्न निर्माण गरेको रहेछ। यो प्याटर्न चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न निर्माण गरेको छ र यो माथिबाट आएको यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्न सकिराखेको छैन। हिजो पनि इन्भर्टेड ह्यामर निर्माण गरेको रहेछ, आज पनि त्यस्तै प्रकारको क्यान्डल निर्माण गरेको छ। यो भन्दा तल जान पनि सकिराखेको छैन, यो तलबाट गएको यो ट्रेन्ड लाइनभन्दा तल जान पनि सकिएको छैन, माथिको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न पनि सकेको छैन। अब यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर मजाले बुलिस क्यान्डल सहित भोल्युम सहित ब्रेकआउट गर्यो भने यो कम्पनीमा एन्ट्री गर्न सक्नुहुन्छ, किन भन्दा अहिले अब लाभांश घोषणा गर्छ। लाभांशको इतिहास मैले तपाईँहरूलाई देखाइसकेँ। यसले विभिन्न प्रकारका रिजर्भहरूमा राखेर पनि यसपालि पनि 20-25% पक्कै पनि लाभांश दिन सक्छ भन्ने मलाई लाग्दछ र क्यापै हटाइदियो भने त 51 भन्दा बढी पर्सेन्ट लाभांश दिन सक्ने यसको हैसियत छ। ल यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तल आयो भने यसको स्ट्रङ सपोर्ट कता छ त भन्दा 925 देखि 940 मा एकदमै स्ट्रङ सपोर्ट छ, किन भन्दा त्यस यता पनि त्यहीँबाट फर्किएको छ, यता पनि त्यहीँबाट फर्किएको छ, सपोर्ट दिएको छ, यतातिर रेसिस्टेन्ट छ, यतातिरबाट पनि यहाँ पनि सपोर्ट, यतातिर भयङ्कर पटक यहाँ रेसिस्टेन्ट लिएको छ, यतातिर पनि रेसिस्टेन्ट छ, यतातिर सपोर्ट छ। त्यसकारण यो एरिया भनेको यो छिमेक लघुवित्तीय संस्था लिमिटेडको लागि एकदमै स्ट्रङ सपोर्ट देखिन्छ। कुन एरिया भन्दा 925 देखि 940 भनेको एकदमै स्ट्रङ के छ त भन्दा सपोर्ट छ। र यो माथिबाट आएको जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन के छ त भन्दा रेसिस्टेन्ट छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने फेरि 2015 मा एउटा रेसिस्टेन्ट छ, 2015-20 तिर, त्यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा 1060 सम्मको हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले यो प्याटर्नबाट तपाईँलाई जानकारी गराएँ, सपोर्ट रेसिस्टेन्टबाट ट्रेन्ड लाइनबाट जानकारी गराएँ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन। अब जबसम्म यसले बाई सिग्नल दिँदैन तबसम्म यो माथिको यात्रा तय गर्ने अवस्था रहँदैन। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेसलाइनमै क्यान्डलहरू परिक्रमा गरिराखेका छन्, कहिले त्यसलाई क्रस गरेर माथि जान्छन्, तर स्ट्रङ क्यान्डल बन्न सकिराखेका छन्। यस्तो बुलिस क्यान्डल सहित यसलाई ब्रेकआउट गरेर माथि गयो भने यसको यात्रा R1 भनेको 996, R2 भनेको 1040 तिर देखिराखेको छ। पिभोटबाट हेर्दाखेरि यस्तो देखिन्छ भने अब यसलाई हामीले इचिमो क्लाउडबाट पनि हेरौँ। क्लाउड चाहिँ रेड जोनमा प्रवेश गरेको रहेछ र क्यान्डल अहिले कुन अवस्थामा छन् त भन्दाखेरि बेस लाइनलाई रेसिस्टेन्ट बनाइराखेको अवस्था देखिन्छ। बेस लाइनभन्दा जबसम्म क्यान्डल माथि बन्दैनन् तबसम्म यो कम्पनीको यात्रा अप ट्रेन्डमा हुन सक्ने सम्भावना न्यून रहन्छ। यसरी बेस लाइन 970 तिर छ र आजको क्लोजिङ यसको 957 तिर छ। 970 भन्दा माथि क्लोजिङ दियो भने यसले मजाले अप ट्रेन्ड समात्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यी विभिन्न टुल्सबाट तपाईँलाई जानकारी गराइसकेपछि यता मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यसले सपोर्ट 1 900 देखि 935 भनेको छ। यो माथिबाट आएको ट्रेन्ड लाइनलाई अहिले निरन्तर रूपमा यसले रेसिस्टेन्ट लिइराखेको छ। 1020 देखि 1070 यसको R1 भनेर यसले जानकारी गराइराखेको छ। 900 भन्दा बिलो गयो भने स्टप लस गर भनेको छ। इमिडिएटली सप्लाई जोन भनेको 1020 देखि 1070, इमिडिएटली डिमान्ड जोन भनेको 900 देखि 935 भनेर यो एआई चार्टले जानकारी गराएको छ। र आजको दिनमा यसको बाई लिस्टमा सिआइटी लगायतका ओएचएल, एनएलजी लगायतका कम्पनीहरू आज कति 23वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा चाहिँ एसबिएल, गल्फ, आइसिएफसी, एमफिल लगायतका फाइनान्स कम्पनीहरू आज 34वटा कम्पनी बाई सेल लिस्टमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि यो एआई चार्ट र मेरो लगानीको डेटा एनालाइटिक्स र मेरो लगानीको न्युज लेटरलाई सब्सक्राइब गरेर टेक्निकल फन्डामेन्टल नेप्से चार्टलाई सजिलो बनाउन चाहनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% हरेक प्रोडक्टमा तपाईहरुले छुट पाउनुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि छिमेक लघुवित्तको ब्रोकर होल्डिङबाट विश्लेषण गर्दा एक महिनाको दौरानमा सबभन्दा बढी बाई गरेर होल्ड गर्ने ब्रोकर चाहिँ 8074 कित्ता 53 नम्बर, 21 नम्बर, 49, 34, 58, 67, 50 लगायतका 62 लगायतका ब्रोकरहरू रहेछन् भने सेल गर्ने ब्रोकरमा 6 नम्बरले बढी सेल गरेको रहेछ 9348, त्यस्तै गरी 36, 48, 42 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुरा जानकारी गराउँदा सेलिङभन्दा बाइङ नै बढी छ जस्तो देखिन्छ। यस्तो ब्लुचिप्स कम्पनीमा तपाईँले अहिलेको यो बटम लेभलतिर बाई गरेर 8-10 वर्ष सुत्नुभयो भने मजाले यसले तपाईँहरूलाई पालेर राख्नेछ। तर टाइम टाइममा यसको रिपोर्टहरू चाहिँ स्टडी गर्दै राख्नुपर्ने हुन्छ। यो कम्पनीमा एकदमै लगानी गर्नको लागि ज्यादै उपयुक्त कम्पनी, फन्डामेन्टल रूपमा तपाईहरुको पोर्टफोलियोमा राख्नै पर्ने कम्पनीको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो भन्ने कुरा पनि जानकारी गराइसकेपछि यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला र आएर कमेन्ट गर्नुहोला। केही न केही कमेन्ट गरेर हामीलाई प्रोत्साहन गर्नुहोला। केही कुरा पाउनु भएन भने यस नो के लेख्न मन लाग्छ लेखेर कमेन्ट गर्नुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, धेरै साथीहरूको एउटै कम्पनीमा अनुरोध आयो भने त्यो कम्पनीलाई प्राथमिकतामा राख्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै यो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि माया मारिराख्नु भएको छ, सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढेर हामीलाई प्रोत्साहन गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।